नमस्कार नमस्कार दर्शकवृन्द, यो एउटा यस्तो अवस्थामा छ। यो चाहिँ कलभर्ट, बक्स कलभर्ट, यसलाई चाहिँ सही तरिकाले नबनाइएको कारणले गर्दाखेरि धेरैले यहाँ चाहिँ नि दुःख पाउने अवस्था छ। बिर्तामोड नगरपालिकाको वार्ड नम्बर 9 यो बद्रीबाडी विराट पोखरबाट यो खोलाटोली र भुटेनी हल्दीबारीतर्फ जाने बाटोमा कलभर्ट बनाउनु पर्ने ठाउँमा चाहिँ यस्तो सिँचाइको अवस्था यस्तो भएको ठाउँमा चाहिँ नबनेर यहाँ माथि अग्लो रूपमा बनेको छ। गर्दाखेरि जान सक्ने अवस्था छैन। यहाँनिर खोलाबाट मान्छे यात्रु आवागमन यस्तो रोकेको छ, जान सक्ने अवस्था छैन। जान्छ यसरी। त्यो भदौको भेल त्यहाँ आएको छ आज। भदौ महिनामा पनि यसरी निकै ठुलो बाढी आएको छ। कतिपट्टि यसरी डुबाएको छ धान खेती, यो धान बाली यसरी टुटुलुम्मै डुबाएको छ धानलाई। यो पूर्वपट्टिको भागमा त्यस्तो छ। त्यहाँदेखि परपट्टि एउटा पुल छ ठुलो, त्यही पुलबाट चाहिँ मान्छेहरू आवत जावत गर्ने क्रम भइरहेको छ। यहाँबाट भने आवत जावत गर्न नसकिने अवस्था छ। त्यसरी यता पश्चिमपट्टिको अवस्था चाहिँ यस्तो छ। ठुलो अवस्था छ पानीको, यस्तो यो बाढी यस्तो भिड आइरहेको छ। यो यस्तो गएको छ, धेरै अग्लो बनाइएको छ यो। यस्तो यहाँबाट निकै अग्लो अग्लो छ, यस्तो यति अग्लो बक्स बनाइएको छ बिर्तामोड नगरपालिका। यो वार्ड नम्बर 9 को चाहिँ यो आयोजना गत वर्षको आयोजना चाहिँ यसरी यहाँ अलिकति समुचित ढङ्गले बनाइएको छैन। त्यसो यहाँ आउन सक्ने अवस्था छैन, यसरी हिँड्दै गरेको अवस्था छ। जोखिम उठाएर भए पनि हिँड्दै गरेको अवस्था छ। हिँड्दै गरेको अवस्था छ। यस्तो पानी छ, अवस्था छ। आम्मामामा, त्यता माथिबाट चाहिँ पानी अलिक कम्ती छ,
हल्का कम्ती छ।
यता तलबाट सकिँदैन है, तलबाट त धेरै छ होइन।
सन्जय आइज न छिटो।
कसरी लाने साइकल? जान्छ जाँदैन होला तलबाट होइन। यस्तो अस्ति वर्ष पनि यो कलभर्ट अवस्था यस्तो छ, के अग्लो छ कस्तो दर्शक यतापट्टि यस्तो छ कस्तो।